परमेश्वरलाई धन्यवाद होस्। साथै यस मुक्तिको बाटोमा जोइन हुने सम्पूर्ण प्रभुका प्रियजनहरूमा म तुच्छको प्रेमी जय मसीह। मेरो नाम चाहिँ कविता राई हो। मलाई चाहिँ प्रभुको दासले चाहिँ छोटो गवाई भन्न चाहिँ रिक्वेस्ट गर्नुभएको कारण म चाहिँ थोरै गवाई भन्न लागिरहेको छु। त्यस्तो सुन्न पर्ने खालको त्यस्तो एकदमै आत्मिक यति धेरै राम्रो गवाई त छैन मेरो, त्यही पनि प्रभुको दासको आज्ञा चाहिँ पालन गरेको मात्र हुँ। अनि थोरै वचन चाहिँ हामी हेर्छौँ, व्यवस्था 4:31 अनि यूहन्ना 3:16 चाहिँ हामी हेर्नेछौँ। जसमा चाहिँ लेखेको छ, व्यवस्था 4:31 चाहिँ यसरी लेखेको छ, किनकि परमप्रभु तिम्रा परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ, उहाँले तिमीलाई त्याग्नुहुने छैन, न त तिमीलाई नष्ट गर्नुहुनेछ, न त त्यो बाचा बिर्सनुहुनेछ जुन चाहिँ उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खाएर बाँध्नु भएको थियो है। अनि फेरि हामी यूहन्ना 3:16 पनि हेर्नेछौँ। अनि जो भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। अनि यहाँ म 15 पढ्दैछु, यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् है। हामी चाहिँ वचन पढ्यौँ। अब थोरै गवाईको निम्ति म तुच्छ छोटो प्रार्थना गर्नेछु। धन्यवाद छ महान जीवित अनि दयालु प्रभु, म तुच्छ निकम अयोग्य मान्छे पनि प्रभुजी फेरि मेरो योग्यता मूर्खता घमण्ड सबै कुरा मानिलिँदै तपाईँको सामु फेरि पनि झुक्दछु। तपाईँको दया अनि अनुग्रह भयो तापनि साँच्चै म तुच्छ निकम अनि काम नगर्ने मानिसलाई पनि तपाईँले बचाइकन जीवन दिइकन प्रभु आजको दिन तपाईँ राख्नुभयो। अनि यस बिहानीमा फेरि पनि म तुच्छलाई प्रभुजी तपाईँको आफ्नो दासले रिक्वेस्ट गर्नुभयो अनुसार थोरै जीवन गवाईहरू आज भन्न लागिरहेको छु। प्रभुजी आज कसरी बोल्नुहुन्छ तपाईँ प्रभु आज बोल्ने काम गर्नुहोस्, ताकि तपाईँका आफ्ना पवित्र प्रियजनहरू देश विदेश जहीँ कहीँ रहनु भएको छ, जस्तो अवस्थामा रहनु भएको छ र सुन्नुभएको छ, उहाँहरूलाई पनि आशिष मिल्न सकेको भन्दै यो छोटो गवाईमा तपाईँको आशिष अनुग्रह सहायता चाहँदैछु। त्यो बिन्ती धन्यवाद प्रार्थना अपेक्षा चाहन्छु। स्वर्गीय पिता सुनिकन गर्नुहोस्। आमेन। अनि मेरो नाम चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ, मेरो नाम चाहिँ कविता राई हो। मेरो जन्म चाहिँ 2040 साल 7/21 गते झापा जिल्लामा चाहिँ भएको हो है। अनि झापा जिल्लाको दमकमा चाहिँ मेरो जन्म भएको हो। हामी चाहिँ त्यतिखेर त्यहीँ बसोबास गर्थ्यौँ। अनि हामी चाहिँ 3 दाजु भाइ अनि 3 दिदीबहिनी थियौँ, जसमा चाहिँ कान्छी छोरी चाहिँ म, अनि दाइ चाहिँ ठुलो दाइ चाहिँ 16 वर्षको हुनुहुन्थ्यो। अनि ठुलो दाइ चाहिँ 16 वर्षको हुनुहुन्थ्यो। 81 दाइको चाहिँ मृत्यु भयो अचानक। अनि त्यसपछि चाहिँ आमाले चाहिँ बस्न मान्नु भयो त्यो ठाउँ। अनि त्यही साल हामी चाहिँ छोडेर बस्यौँ उदयपुर गाईघाट। अनि गाईघाट आइसकेपछि पनि फेरि मेरो कान्छो भाइको पनि मृत्यु भयो। अनि हाम्रो चाहिँ हिन्दू घराना हो। मेरो आमा चाहिँ यति धेरै हिन्दू धर्म चाहिँ मान्नुहुने है, यति धेरै कठोर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पार्टीको मान्छे, पार्टीमा हिँड्ने पुरै व्यस्त है, अनि त्यो प्रकारको हुनुहुन्थ्यो। अनि धर्म कर्म चाहिँ धेरै, अनि धामी झाँक्रीमा पुरै विश्वास गर्ने। अनि हामीलाई पनि त्यो तिजको व्रत अनि एकादशीको व्रतमा चाहिँ पुरै हामीलाई पनि लाउनुहुन्थ्यो। अनि हामी चाहिँ आमाले जसो गर्यो अनि त्यो अनुसार हामी पनि गर्थ्यौँ है। अनि त्यति धेरै अब विश्वास गर्नुहुने, अनि धामी झाँक्री लाउनुहुने, बिरामी हुँदाखेरि हस्पिटल पनि नजाने है। अनि धर्म कर्ममा त्यति धेरै व्यस्त हुनुहुन्थ्यो। अनि त्यही खालको जीवन बिताइरहेको थियौँ। तर शान्ति चाहिँ परिवारमा कहिले पनि थिएन है। अनि मेरो बाबा र आमाको चाहिँ, मेरो बाबा चाहिँ त्यो 1900 सालको चाहिँ मेरो बाबाको जन्म, अनि मेरो आमाको चाहिँ 16 साले हुनुहुन्थ्यो मेरो आमा चाहिँ। अनि उहाँहरूको चाहिँ यति धेरै जेठो कान्छी यति धेरै अन्तरमा हुनुहुन्थ्यो उहाँहरूको उमेर चाहिँ है। अनि त्यस्तै थियो। अनि यति धेरै शान्ति चाहिँ हुँदैन थियो, अशान्ति हुने। अब मेरो बाबा मेरो आप्पा चाहिँ जस काठको काम गर्ने हुनुहुन्थ्यो, काठे मिस्त्री हुनुहुन्थ्यो। अनि आमा चाहिँ भाटीमा पुरै हिँड्ने, अनि भाटीतिर पैसा पनि कमाउने है। अनि त्यो प्रकारको जीवन, तर रक्सी खाने, चाँड खाने, अनि तास पनि खेल्ने, त्यो प्रकारको जीवन थियो मेरो आमाको चाहिँ है। अनि हुँदा हुँदै धेरै खान थाल्नुभयो आमा चाहिँ। अनि यति धेरै क्रिस्चियनलाई चाहिँ सताउने विरोधी हुनुहुन्थ्यो गाउँमा। अनि गाउँमा चाहिँ जस अरूको लागि समाजमा सबैले मान्ने, आमाले भनेपछि जे पनि मान्ने गाउँको मान्छे त्यो प्रकारको हुनुहुन्थ्यो है। अनि साथ सहयोग गर्दा पनि गरिहाल्ने, बोल्नु सबै कुरामा एक्टिभ हुनुहुन्थ्यो, सबैले मान्ने पनि। तर हुँदा हुँदै त्यति धेरै जाँड रक्सी खाने, मात्ने, अनि कति धेरै अशान्ति हुन थाल्यो दिन प्रतिदिन है। अनि त्यस्तो हुँदा हुँदै अनि मेरो ठुलो आमाले चाहिँ प्रभुलाई पाउनुभयो, विश्वास गर्नुभयो। अनि आमाले चाहिँ यति धेरै सताउनु भयो, विरोध गर्नुभयो तिमीलाई चाहिँ तिमीले विश्वास गरेर यस्तो यस्तो छोरको पानी नखाने भनेर त्यस्तै घिन गर्नुभयो। खासै जानु पनि हुनुहुन्थ्यो आमा। अनि एक दिन चाहिँ अचानक रुममा चाहिँ बिरामी हुनुभएछ। अनि हामीलाई चाहिँ खबर आयो। अनि खबर आएपछि हामी चाहिँ गयौँ भेट्न जाँदाखेरि चाहिँ प्रार्थना गरिरहनु भएको छ त्यहाँ बाजेहरूले। अनि प्रार्थना गर्दाखेरि चाहिँ उहाँले चाहिँ शैतान हट भनेर त्यो खालको प्रार्थना उहाँले चाहिँ गर्नुभएको थियो। अनि उहाँले चाहिँ भन्नुभयो, तिमीहरूले चाहिँ मैले मेरो दिदी भेट्न आउँदा चाहिँ मलाई चाहिँ शैतान हट भनेर तिमीहरूले भन्ने, यस्तो गर्ने भनेर पुरै आमाले चाहिँ कि सताउनु भयो कि निहुँ खोजिदिनु भयो बाजेसँग। अनि बाजेले चाहिँ भन्नुभयो, तपाईँहरूलाई भनेको होइन हामीले है, प्रभुको जन साँच्चीमा कति धेरै नम्र हुने, अनि तपाईँहरूलाई भनेको होइन हामीले त्यहाँ भूत प्रेत खेदाएको यस्तो यस्तो भन्दाखेरि आमाले भन्नुभयो, अनि म चाहिँ पुलिस ल्याउँछु, मेरो चाहिँ यहाँ बेइज्जत भयो, मेरो चाहिँ इन्सल्ट भयो, तिमीहरूले मलाई मान्छे नगर्नु भनेर धेरै विरोध गर्नुभयो। अनि पुलिसले पनि त्यस्तो कुरा हुँदा चाहिँ बाजेले चाहिँ खुट्टा ढोगेर माफी पनि माग्नुभयो मेरो आमालाई। यति धेरै मेरो आमालाई चाहिँ विरोध गर्नुभयो कि तिमीहरू चाहिँ विश्वास गर्ने, तिमीहरू चाहिँ उनीहरू खाने धर्म मान्ने मान्छे, म मेरो दिदीलाई भेट्न हो यस्तो शैतान भन्ने भनेर धेरै मम्मीले धेरै सताउनु भयो। अनि बाजेले प्रार्थना गर्नुभयो अनि यसरी क्षमा माग्नुभयो है। त्यो प्रकारको जीवन त्यो यति धेरै नम्रता देखाउनु बाजेले। अनि म छक्कै लाग्यो। अनि त्यस्तो भयो। अनि केही समय पश्चात पछि फेरि केही समय पश्चात चाहिँ ठुली आमाको चाहिँ ठुली आमा चाहिँ प्रभुले उठाउनु भएछ है। अनि उहाँ चाहिँ घुँडा टेकेर प्रार्थना गरेर बसिरहनु भएको अवस्थामा उहाँको मृत शरीर चाहिँ हामीले भेट्न पायौँ। अनि त्यस्तो भयो रहँदा बस्दै जाँदाखेरि है। अनि एक दिन चाहिँ सर्प खेलाउने चाहिँ हाम्रो घरमा आएको थियो। अनि त्यो सर्प खेलाउनेले चाहिँ भन्यो, सबै रोग निको हुन्छ आमा, तपाईँले लाउनु भन्दाखेरि चाहिँ मेरो आमा चाहिँ घाँटीमा सर्प बेदिएको थियो। अनि त्यो झारमोरो भन्ने हुन्छ एउटा, त्यो देखाएपछि टोक्दैन सर्प, नभने त्यो सर्प घाँटीमा भिड्दाखेरि चाहिँ स्वाँ गरेको थियो। केही दिन पश्चात मेरो आमालाई चाहिँ त्यो स्वाँ गर्नेले चाहिँ आमालाई समात्यो। अनि आमाको सास बढ्न थाल्यो त्यो खालको। त्यहाँदेखि आमा अचानक बिरामी हुनुभयो। अनि धामी झाँक्री यति धेरै हामीले लायौँ, यति धेरै गऱ्यौँ है। अनि त्यो सुँगुर कहिले चढाउनु पर्ने, कहिले कुखुरा, कहिले भाले, कहिले परिया, कहिले हाँस गर्दा गर्दै धेरै खर्चहरू पनि हामीले गऱ्यौँ, तर पनि उन्नाइसको बिच भएन। अनि हामीले चाहिँ राई धामी लाउने गरेको थियो। अनि राई धामी नभएको कारण चाहिँ एक दिन चाहिँ हामीले तामाङ धामी लायौँ। अनि तामाङ र राईमा चाहिँ दुश्मनी भएछ र फेरि त्यो राई धामीले अझै भूतप्रेत लगाइदिएछ। अनि त्यो पनि सकेन। अनि उहाँहरूले चाहिँ अनि फेरि त्यो तामाङ अर्को तामाङ धामी बडाले चाहिँ भन्नुभयो, बरु हस्पिटल जाऊ भन्नुभयो। अनि हस्पिटल गयौँ। हस्पिटल गएर चाहिँ मेरो आमालाई चाहिँ एक महिना चाहिँ राख्यौँ। नभनेदेखि टिबी भएछ, त्यहाँदेखि फेरि फोक्सोमा पानी जम्ने दिनको एक पाउ चाहिँ बाहिरबाटै इन्जेक्सन लगाएर तान्नु पर्थ्यो। अनि त्यो भयो। त्यो हुँदा हुँदै फेरि एउटा खुट्टा प्यारालाइज। अनि त्यहाँदेखि घर लानु, अब खानेकुरा के के खानु दिनु मन छ दिनु, हस्पिटलतिर नराख्नु भन्नुभयो डक्टरले। अनि त्यसरी फेरि आएर धामी झाँक्री लायौँ।
अनि त्यो तामाङ बडाले चाहिँ भन्नुभयो, ल अब साली, अब तपाईँलाई चाहिँ जति फुक्दा पनि भएन, अब हामीले दुधी धामीले भएर पनि धामी धामी पनि दुश्मनी भइयो, त्यत्रो गरियो, अब सम्भव छैन। अब मैले चाहिँ सुनेको क्रिस्चियन हुँदाखेरि चाहिँ निको हुन्छ अरे, यस्तो रोग बिमारहरू पनि भनेको सुनेको छु, आत्मा पनि बाँच्छ अरे भनेर तामाङ बडाले चाहिँ आएर भन्नुभयो है। अनि अब खै अब छक्कै पर्नु, अब धामी ल्याएर अब क्रिस्चियन हुनु भनेपछि त छक्कै पर्नु भयो आपा पनि। अनि त्यसो भन्नुभयो। अनि नभन्दै आमासँग सल्लाह गऱ्यौँ। आमाले भन्नुभयो ठिकै छ, हुन्छ नि त, बाजेलाई बोलाऊ भन्नुभयो। अनि नभन्दै बाजे आउनुभयो, आब्राम बाजे हुनुहुन्छ हाम्रो त्यहाँनिर अनि शिरपुरमा। अनि बाजे आउनुभयो। अनि उहाँको अर्को एकजना प्रभु दास पनि हुनुहुन्थ्यो। अनि उहाँ पनि आउनुभयो। अनि प्रार्थनाहरू गरिदिनु भयो। अनि बोल्नुभयो राम्रै आमा पनि। अनि विश्वास चाहिँ गर्नुभन्दा अनि उहाँले चाहिँ भन्नुभयो बाजेले चाहिँ, यदि विश्वास चाहिँ फ्यामिलीले गरेको राम्रो, शरीरमा पनि आमाको स्वास्थ्य चाहन्छौ भने विश्वास गर्नुपर्छ, तिमीले पनि, आपाले पनि, दाइले पनि। अनि अब आमाको यस्तो अवस्था छ अनि आत्मा बाँच्छ भन्नुभयो। वचन सुनाउनु भएको थियो, यूहन्ना 3:16 सुनाउनु भएको थियो। अनि किनभने परमेश्वरले संसारलाई चाहिँ यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भनिकन है। अनि वचनहरू सुन्यो भने साँच्चै नै परमेश्वर, साँच्चै नै प्रभुले संसारलाई चाहिँ परमेश्वर चाहिँ यति धेरै प्रेम गर्नुभएको छ। अनि आज हामी जस्तो पापी अनि तुच्छको लागि चाहिँ संसारमा चाहिँ आफ्नो जीवन चाहिँ के त बलिदान हुनको निम्ति दिनुभएको रहेछ होइन। अनि साँच्चै नै आज हामीले चाहिँ उहाँलाई विश्वास गऱ्यौँ है, एकमात्र परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ है। अनि जसले चाहिँ उहाँमाथि विश्वास गर्छ चाहिँ कोही पनि के त नष्ट हुँदैन, चाहिँ अनन्त जीवनको भागीदार हुनेछ। किनकि हाम्रो शरीरको मृत्यु पश्चात हाम्रो आत्मा चाहिँ म कहिले पनि मर्दैन, त्यसैको आत्मा जाने ठाउँ चाहिँ है। आज प्रभुलाई विश्वास गरेपछि आज हाम्रो चाहिँ सित्तैमा आज हाम्रो चाहिँ पाप चाहिँ के त उहाँको खुनद्वारा क्षमा हुँदछ है। अनि त्यसरी हामीले वचनहरू सुनाउनु भयो बाजेले। अनि अर्को पनि सुनाउनु भएको थियो, याद छ त्यतिखेर सुनाएको, याकुब यो 5:13 देखि चाहिँ 16सम्म सुनाउनु भएको थियो है। यो वचन मलाई यति याद छ है। अनि त्यतिखेर चाहिँ आमा चाहिँ बिरामी हुनुभएको कारणले अनि यो वचन पनि सुनाउनु भयो बाजेले। अनि अरू पनि सुनाउनु भएको थियो है, अरू चाहिँ मलाई त्यति याद भएन। अनि भनेको छ यहाँ चाहिँ 5:13 देखि 16सम्म चाहिँ पढ्न गइरहेछु। त्यो भनेको छ टपिक्समा चाहिँ विश्वासको प्रार्थना भनी भनेको छ। अनि के तिमीहरूमा कसैले कष्ट पाएको छ, उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ, उसले भजन गाओस्। के तिमीहरूको बिचमा कोही बिरामी छ, उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस् अनि उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर उसका निम्ति प्रार्थना गरून्। अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ। यदि उसले पापहरू गरेको भए तापनि ती उसलाई क्षमा हुनेछ है। अनि तिमीहरू निको हुनका निम्ति एकअर्काको सामु आफ्ना भुलचुकहरू मानिलिऊ र एकअर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थना धेरै कुरा प्राप्त हुँदछ है। अनि यो वचन पनि बाजेले भन्नुभएको थियो है। अनि साँच्ची नै आज आमा चाहिँ बिरामी हुनुभएको कारण बाजे अब्राहम राईद्वारा प्रेसबिटेरियन चर्चमा चाहिँ मेरो आपा आमा अनि मैले चाहिँ ग्रहण गरेँ। केही समयपछि बप्तिस्मा पनि लिएँ र प्रेसबिटेरियन चर्चमा चाहिँ पानीले छर्केर मात्र बप्तिस्मा लिने गरिन्छ। अनि त्यही अनुसार मैले पनि लिएको हो। अनि आज प्रभु वचन भन्दछ, आज जे हुन्छ आज खराबीद्वारा भलाइ नै उत्पन्न हुँदछ भने जस्तै साँच्ची नै। अनि आमाको त्यो अवस्था थियो। अब शरीरमा जे भए पनि आमाले चाहिँ आज हामीलाई पनि हाम्रो आत्मा पनि बचाएर चाहिँ बचाउनु भयो है। अनि नहुँदै रहँदा बस्दा त्यस्तै भयो। अनि प्रार्थना गरिदिन आउनुहुन्थ्यो बाजेहरू बिहान बेलुका। अनि त्यो बाइबल पनि पढ्न लाउनुहुन्थ्यो, पढ्थ्यौँ बस्थ्यौँ है। असारको 18-19 गतितिर राति 11 बजे चाहिँ आमा चाहिँ अलिकति घतराइ गर्नुभएको थियो। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि आपाले चाहिँ बोलाउनु भयो। बोलाउँदाखेरि चाहिँ आमाको चाहिँ प्राण गइसकेको रहेछ है, राति थियो है। अनि त्यस्तो हुँदै अनि त्यस्तो भयो। त्यसो भएर चाहिँ अनि प्रभुमा उठ्नुभयो आमा। अनि आमाको मृत्यु पश्चात दुःख सुख सेवा सङ्गति गर्दै रह्यौँ हामी। अनि दाइले पछि आएर विश्वास गर्नुभयो।
अनि त्यसरी विश्वास गरेर साँच्ची नै प्रभुको प्रेम चाहिँ है कति अचम्मको। अनि हामीलाई साँच्ची नै आमाले चाहिँ त्यो अवस्थामा अन्तिम अवस्थामा आएर हाम्रो आत्मा बचाएर जानुभयो। हामीले चाहिँ उद्धार मुक्ति पायौँ, प्रभुलाई विश्वास गऱ्यौँ है। अनि त्यसरी रह्यौँ, दुःख सुख सेवा गर्दै रहेको थियौँ। अनि फेरि 2058 साल असार 15 गते चाहिँ अर्थात् सन् 2021 जुलाई 29 तारिक चाहिँ गाईघाट बोक्से चर्च अफ गडमा, चर्च अफ गड मण्डलीमा सङ्गति गर्नुहुने दिपेश राईसँग चाहिँ मेरो पवित्र विवाह भयो। दाजुभाइ, एक बहिनी, फुपू अनि अङ्कल अनि बुबा मम्मी हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरो आमाले चाहिँ गुमाएको थिएँ सानैमा। अनि मेरो आमालाई चाहिँ गुमाएको कारण म चाहिँ अलिक अर्कै अब खालको हुन्छ है सानोमा आमा गुमाउँदाखेरि। अनि त्यो मैले चाहिँ त्यो आमा गुमाएको थिएँ, तर मैले चाहिँ नयाँ परिवार नयाँ बुबा आमा चाहिँ मैले फेरि मेरो आपा आमालाई चाहिँ मैले पाएँ है। अनि म चाहिँ खुसी नै थिएँ प्रभुको दया प्रभुको अनुग्रहमा। अनि फेरि अनि हाम्रो घरानाले चाहिँ अनि त्यो सेवा सङ्गति गर्दै रहेको थियौँ। अनि 2060 साल अर्थात् 2003 जुलाई महिनासम्म चाहिँ हामी चर्च अफ गडमै सेवा सङ्गति गर्दै रह्यौँ। अनि 2060 भदौ अर्थात् 2003 अगस्तदेखि चाहिँ हामी चाहिँ अङ्कल कृपासुर कालेको घरमा चाहिँ सेवा गर्न थाल्यौँ है। अनि त्यो अङ्कलको घरको नाम चाहिँ हेब्रोन रहेछ, हेब्रोन थियो। अनि त्यहाँ चाहिँ 3-4 घरमा मिलेर हामी आराधना सङ्गति गर्थ्यौँ। अनि प्रभुको सेवा मेसको सेवा चाहिँ थिएन है। अनि त्यसरी हामी सेवा गर्दै गयौँ। नभन्दै म टुच्चालाई पनि कालिम्पोङ जाने मौका चाहिँ प्रभुले दिनुभयो। 2060 9/3 बिहिबार राति 11 बजी शान्ति बढीद्वारा चाहिँ मैले ग्रहण गरेँ। अनि फेरि 2060 9/5मा चाहिँ मैले के त शनिबार दिउँसो चाहिँ यसरी बप्तिस्मा पनि लिएँ, फेरि बप्तिस्मा लिएँ है। अनि प्रभुले चाहिँ मेरो निम्ति त्यो बप्तिस्मा लिएको बेला चाहिँ प्रभुले वचन दिनुभएको थियो। व्यवस्था 4:21 चाहिँ मेरो त्यो बप्तिस्माको प्रक्रिया प्रभुले वचन चाहिँ मलाई दिनुभएको थियो है। अनि यहाँ चाहिँ लेखेको छ, किनभने परमप्रभु तिम्रो परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ, उहाँले तिमीलाई त्याग्नुहुने छैन, न त तिमीलाई नष्ट गर्नुहुनेछ, न त त्यो बाचा बिर्सनुहुनेछ जुन चाहिँ उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खाएर बाँध्नु भएको थियो है। अनि साँच्ची नै प्रभुले चाहिँ मलाई यो पृथ्वीमा दिनुभयो वचन। अनि साँच्ची नै प्रभुले चाहिँ मलाई चाहिँ यसरी चुन्नु भएको रहेछ है। अनि मेरो जीवनमा प्रभुले चाहिँ साँच्ची नै अनि चाहिँ आजको दिनसम्म प्रभुले चाहिँ छोड्नु भएको छैन, त्याग्नु भएको छैन वचन अनुसार है। अनि त्यसरी दिनुभयो। अनि हामी सेवा सङ्गति त्यही हेब्रोनमा हामी चाहिँ गर्दै रहेका थियौँ। अनि 2061 साल 8 महिना 12 गते चाहिँ प्रभुले मेरो जीवनमा फेरि एउटा छोरी दिनुभयो। अनि प्रभुलाई धन्यवाद होस्। अनि फेरि हामीले चाहिँ मेसको सेवा थिएन। अनि हामीलाई प्रभुले 2062 6/31 गते चाहिँ मेसको सेवा हाम्रो मण्डलीमा सुरु भयो। त्यतिखेर चाहिँ प्रभुले दिनुभएको वचन चाहिँ इजकियल 36:11 दिनुभएको थियो। अनि प्रभुले त्यसरी दिनुभएको थियो है। अनि इजकियल 36:11 चाहिँ यसरी लेखेको छ, अनि म तिमीहरूमाथि मानिस र पशुको सङ्ख्या बढाउनेछु, अनि तिनीहरू बढ्दै जानेछन् र फलवान हुनेछन्। म तिमीहरूलाई तिमीहरूका पहिलेको व्यवस्थामा झैँ बसोबास गराउनेछु र तिमीहरूका भलाइ तिमीहरूका सुरुहरूमा गरेको भन्दा बढी गर्नेछु, अनि तिमीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछौ। यो वचन चाहिँ प्रभुले हामीलाई दिनुभएको थियो है मण्डलीप्रतिमा। अनि त्यसरी हामी सेवा समिति 19को सेवा पनि सुरु भयो हाम्रो मण्डलीमा पनि। अनि फेरि 2063 साल 4 गते चाहिँ प्रभुले फेरि एउटा छोरा हामीलाई दिनुभयो। अनि प्रभुको अनुग्रहमा है, अनि तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा अनि अहिलेसम्म चाहिँ हामी अनि त्यहाँ सेवा गर्दै रह्यौँ दुःख सुख। अनि फेरि मेरो आप्पालाई चाहिँ, आप्पा चाहिँ ठुलो आपा हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ क्यान्सरको रोग लाग्यो। मेरो आप्पालाई चाहिँ त्यस्तो खानेकुराहरू खानु जस मुखबाट चाहिँ मिल्ने, ठक्क घाँटी पुगेपछि चाहिँ तल चाहिँ अड्किने, ब्लक हुने, त्यो खाने नलीमा चाहिँ मासु ब्लक भएर पलाएको थियो। अनि त्यो चाहिँ ट्रिटमेन्ट गरेर हामीले 7 वर्ष चाहिँ शरीरमा आप्पालाई बचाउन सक्यौँ है। अनि त्योभन्दा चाहिँ हामीले सकेनौँ आप्पालाई बचाउन शरीरमा है। अनि खानु मिल्न खोज्दाखेरि नमिल्ने, पानी पनि मिल्न नमिल्ने, अनि त्यो प्रकारको थियो आप्पालाई चाहिँ। अनि लास्टमा चाहिँ अनि आप्पाले चाहिँ भन्नुहुन्थ्यो, मलाई चाहिँ प्रभुले सफा भएर बस्नु भन्नुभएको छ, मलाई चाहिँ सफा राख्नु है, फोहोर नराख्नु भन्नुहुन्थ्यो। नभए आप्पाले मिल्न पनि नआउने, अब दिसा पिसाब पनि खासै अब खाएको भए पाउँछ है। अनि त्यो प्रकारको थियो। अनि सबै आफन्तहरू भेट्न चाहनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, अनि खुसी हुनुहुन्थ्यो। अनि म चाहिँ सबैजना आउनुभयो, सबैसँग म खुसी छु, म चाहिँ प्रभुको घर जाँदैछु, अनि हामी चाहिँ माथि भेट्नेछौँ भनिकन चाहिँ मेरो आप्पाले जहिले भन्नुहुन्थ्यो। उहाँ चाहिँ धेरै खुसी हुनुहुन्थ्यो। अनि खुसी हुनुहुन्थ्यो मान्छे चाहिँ हड्डी र छाला मात्रै, तर पनि बोल्नुहुने सबैसँग खुसी साथै। अनि भन्नुहुन्थ्यो। अनि ठुलो दिदी र माइली दिदीले चाहिँ, माइली दिदी प्रभु पाउनुभएको थियो, ठुलो दिदी पाउनुभएको थिएन। अनि भन्नुहुन्थ्यो, मैले पाएको परमेश्वरलाई चाहिँ तिमीले पनि पाउनु छोरी भनेर भन्नुहुन्थ्यो आप्पाले। अनि हामीसँग सबैसँग खुसी हुनुहुने, खाना नभए पनि त्यो प्रकारको है। अनि धेरै अब दुखाइ पोलाइ शरीरमा थियो, तर पनि आप्पाले कहिले पनि दुखेकोलो भन्नुहुन्न थियो है। अनि त्यो खालको कष्टमा भएर शरीरमा तापनि मेरो आपा चाहिँ खुसी हुनुहुन्थ्यो। म चाहिँ प्रभु कहाँ जाँदैछु, स्वर्ग जाँदैछु, पछि चाहिँ हामी भेट्नेछौँ भन्नुहुन्थ्यो होइन सबैसँग भेट्दाखेरि। अनि नभन्दै मेरो आप्पाको पनि, आप्पालाई पनि प्रभुले 2069 सालमा चाहिँ प्रभुले उठाउनु भयो है। अनि त्यहाँ उठाउनु भयो। अनि जसोतसो प्रभुको सेवा सङ्गति अनि महिमा गर्दै आइरहेका छौँ। अनि मेरो चाहिँ दिदीहरूले नै अनि पछि प्रभुलाई पाउनुभयो। अनि एउटा दाइ हुनुहुन्छ भाउजू, अनि एउटा भदा हुनुहुन्छ, अनि उहाँहरूले पनि प्रभुलाई पाउनुभएको छ। अनि म त छ, अनि मेरो परिवारले पनि अनि जसोतसो प्रभुको सेवा सङ्गति अहिलेसम्म गर्दै आइरहेको छ। अनि साँच्चै नै प्रभुलाई चाहिँ हामी चाहिँ नपाउँदा नचिन्दाखेरि चाहिँ मैले पनि यति धेरै, किनकि मेरो आमा नै विरोधी, घिन गर्नुहुने है, अनि कति धेरै सताउनुहुन्थ्यो क्रिस्चियन भनेपछि मन नपराउने। तर जसले चाहिँ विरोध गर्छ है प्रभुलाई, जसले चाहिँ पायो भने जसले चाहिँ क्रिस्चियनलाई विरोध गर्छ नि, त्यो मान्छेलाई चाहिँ प्रभुले झन् छिटै चुन्नुहुँदो रहेछ। अनि साँच्चै नै आमालाई चुन्नुभयो, अनि हामीलाई पनि साँच्चै प्रभुले चुन्नुभयो। अनि प्रभुको त्यो प्रेम अचम्मको है। अनि हामीले साँच्चै नै प्रभुलाई नपाउँदा नचिन्दाखेरि आज तपाईँ अनि हामी पनि को थियौँ, कहाँ थियौँ, अब पराई थियौँ, बिरामी थियौँ। तर जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ अनि साँच्चै नै अब हामी चाहिँ उहाँको सन्तान भएका छौँ, अनि आज हामी चाहिँ एक भएका छौँ है। अनि साँच्चै नै प्रभुको त्यो प्रेम चाहिँ, प्रभुले गर्नुभएको त्यो प्रेम चाहिँ आज साँच्चै नै कति महान छ है। अनि हामी फेरि यूहन्ना 3:16मा थोरै हामी हेर्छौँ। यहाँ भनेको छ अरे, किनभने परमेश्वरले चाहिँ संसारलाई चाहिँ यस्तो प्रेम गर्नुभयो है। साँच्चै नै प्रभुले चाहिँ आज संसारलाई यति धेरै प्रेम गर्नुभएको छ साँच्चै नै आज। अनि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिनुभयो। अनि प्रभु येशू चाहिँ संसार सारा पापीहरूको निम्ति चाहिँ होइन आज प्रभुले चाहिँ दिनुभयो होइन। अनि आज उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट नहोस् है। अनि आज उहाँमाथि विश्वास गर्ने चाहिँ कोही नष्ट नहोस् भन्नुहुन्छ प्रभुले। अनि तर जसले उहाँले विश्वास गर्छ उसले अनन्त जीवन पाओस्। अनि साँच्चै नै आज हामी चाहिँ सित्तैमा हामी दारूको अनि पापको समस्याहरूको चाहिँ आज सित्तैमा पाएका छौँ है, उहाँको सन्तान भएका छौँ आज हामी उहाँलाई विश्वास गरेको कारण। अनि जसले चाहिँ आज उहाँलाई विश्वास गर्छ अनन्त जीवन पाउँछ, अनि हामी चाहिँ अनन्त जीवनको भागीदारी भएका छौँ है। अनि साँच्चै नै प्रभुको त्यो प्रेम चाहिँ कति महान अनि कति अचम्मको छ है, अपार छ है। अनि 15 भनेपछि यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस् है। अनि जो कसले चाहिँ प्रभुलाई विश्वास गर्छ भने उसले चाहिँ अनन्त जीवन चाहिँ पाउँछ है, जो स्वर्गको भागीदारी हुँदछ है। अनि साँच्चै नै प्रभुको त्यो प्रेम है, आज तपाईँ मलाई चाहिँ प्रभुले आफ्नो सन्तान बन्नुभएको छ है, अनि त्यो प्रेममा राख्नुभएको छ। त्यसैले आज हामी को थियौँ, के थियौँ, आज पराई थियौँ, बिरामी थियौँ तपाईँ हामी, तर पनि आज प्रभुको प्रेमले हामी एक भएका छौँ होइन। अनि त्यसरी अनि हामीले चाहिँ प्रभुको सेवा सङ्गतिहरू गर्दै रह्यौँ। अनि प्रभुले सहायता गर्नुभयो। अनि अहिले पनि हामी उदयपुर गाईघाट हेब्रोन प्रार्थना भवन सेवा सङ्गति गर्छौँ। आज हामी जस थोरै छौँ है, तपाईँहरूको 60 साल अर्थात् सन् 2003देखि चाहिँ अहिलेसम्म म अनि मेरो घरानाले चाहिँ यसरी पनि प्रार्थना भवन गाईघाटमा चाहिँ गाईघाट नेपालमा चाहिँ सेवा सङ्गति गरिरहेका छौँ, गर्दै आइरहेका छौँ। अनि हजुरहरूको प्रार्थना प्रभुको अनुग्रहको लागि है परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँहरू सबैलाई धन्यवाद है। मेरो